जयगाउँ थाना अन्तर्गत तोर्सा चियाबारीको जितेन लाइनमा बुधबार राति लगभग 12 बजी एउटा महिलाको घरमा पसेर 65 वर्षीय पुरुषले तिनलाई जबरजस्ती दुष्कर्म गर्न खोज्दा यसको विरोध जनाएपछि महिलालाई गला रेटेर हत्या गर्ने प्रयास गरेको सनसनीपूर्ण घटना प्रकाशमा आएको छ। घटनाक्रम अनुसार उक्त 35 वर्षीय महिलाको लोग्ने भोटाङमा काम गर्न गएकोले सोही गाउँको 65 वर्षीय पुरुषले रातिको मौका छोपेर उक्त महिलालाई जबरजस्ती दुष्कर्म गर्ने खोज्दा महिलाले प्रतिवाद गरेपछि दुष्कर्मी पुरुषले महिलाको गला रेटेर हत्या गर्ने प्रयास समेत गरे। आफ्नो आमालाई यसो वर्ताव गरेको देखेपछि नानीहरूले चिच्याएको थाहा पाएर छिमेकीहरू आउँदा उक्त दुष्कर्मी पुरुषले महिलालाई घर छेउको नालामा फ्याँकेर भाग्न सफल भएको बताइएको छ। छिमेकीहरूले उक्त महिलालाई घाइते अवस्थामा अलिपुरद्वार जिल्ला अस्पतालमा उपचारको निम्ति लगेपछि हाल तिनको उपचार चलिरहेको छ। उक्त घटनापछि आक्रोशित गाउँलेहरूले दुष्कर्मीको घर आगो लगाइदिनुको साथै उत्तेजित गाउँलेहरूले यहाँको साग रोड पनि अवरोध गरे। घटनास्थलमा जयगाउँ थानाको पुलिस बल एवं एएसपी गणेश विश्वास पुगेर गाउँलेहरूलाई चाँडै अपराधीलाई पक्राउ गर्ने आश्वासन दिएपछि मात्र पथ अवरोध हटाइयो।